नेपाली समाजमा कसैले नसोचेको आपद विपद आउने क्रम अझै रोकिएको छैन। अचानक बारा पर्सामा आएको आँधीहुरीले सम्पूर्ण नेपालीको मुटु चिरा चिरा बनाएको छ। त्यहाँका जनताप्रति आइलागेको यो कहाली लाग्दो दुर्दशा हेर्न कुनै पनि नेपालीले सकिरहेका छैनन्। सबैले आफ्नो ढङ्गबाट सकेको सहयोग गरिरहेकै छन्। के कलाकार, के खेलाडी, के समाजसेवी, के पत्रकार सबै त्यो ठाउँमा पुगेका छन् र सहयोग र उद्धार गरिरहेकै छन्। यता राष्ट्रिय क्रिकेट खेलाडीहरू र राष्ट्रिय कलाकारहरूले मातृभूमि कपको यही चैत्र 23 गते किर्तिपुरको क्रिकेट मैदानमा आयोजना गरी त्यहाँबाट उठेको 15% रकम बारा पर्साका पीडितहरूलाई दिने र बाँकी 85% रकम गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला चितवनलाई दिने कार्यक्रमको आयोजना गरिरहेका छन्। उक्त खेलमा देशका चर्चित कलाकारहरू राते काइँला सुनिल थापा, दयाहाङ राई, सरोज खनाल, भद्रगोल टिमका पाँडे, जिक्री, नक्कली प्रचण्ड र अन्य धेरै नेपाली कलाकारिता क्षेत्रका हस्तीहरूले भाग लिँदैछन्। उक्त मातृभूमि कपमा नेपाल राष्ट्रिय क्रिकेट टिम A versus B र राष्ट्रिय कलाकारको टिम A versus B बीच घमासान लडाईँ हुने बताइएको छ। खेल निकै रोमाञ्चकारी हुने पक्का छ। जुन खेल हेर्नको निम्ति यही चैत्र 23 गते किर्तिपुरको क्रिकेट मैदानमा रु 300 र रु 1000 को टिकट काटी पुग्नु पर्नेछ। टिकट पाउने स्थानहरू इचिवान रेस्टुरेन्ट दिल्ली बजार, रेडियो अडियोको कार्यालय नयाँ बानेश्वर, धुर्मुस सुन्तली फाउन्डेसनको कार्यालय पुरानो बानेश्वर र अनलाइन ई सेवाबाट पनि काट्न मिल्ने कुरा जानकारी गराइएको छ। अब क्रिकेट गेम खेल्नको निम्ति अभ्यास गरिरहनुभएका केही राष्ट्रिय कलाकारहरूसँग गरिएको यो कुराकानी हेरौँ। नयाँ नयाँ भिडियो हेर्न अनलाइन हरपललाई सब्सक्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्।
नमस्कार। खेल एकदमै उत्साहजनक, हेर्न लायक, मैत्रीपूर्ण,
मैत्रीपूर्ण।
रमाइलो।
यो कलाकार कलाकार बिचको एकदम अब यो बिहान बिहानैको भेटघाट जमघट पनि भइरहेछ, रमाइलो भइरहेछ।
अझ कलाकार र खेलाडी नै सँगै भएको भए कति रमाइलो।
यो त होला नि त, पर्सि 23 गते हुन्छ, कलाकार र खेलाडी बिचको खेल हुँदैछ, 23 गते हुन्छ।
त्यो चाहिँ यस्तो हुन्छ होला सम्भवतः, के अरे खेलाडीले हामीहरूले खेलेको हेर्नुहुन्छ अनि हामी उहाँहरूले खेलेको हेर्छौँ, किनभने उहाँहरूसँग हामी भिड्न सक्ने क्षमता पनि छैन।
हाम्रो किनभने यो 1 क्लासको र 10 क्लासकोलाई एकैचोटि इक्जाम दिए जस्तै हो। हामी क्लास 1 हो, नेपालको राष्ट्रिय खेलाडीहरू भनेको उहाँ 10 क्लास एसएलसी पास गरिसके, हामी सम्भवै छैन नि।
अहिले बिहानको एकछिनको वार्मअपले नै थाहा भइसक्यो कि होइन कति गाह्रो छ भनेर।
यस्तो हुन्छ, हाम्रो खेल हेर्नुहुन्छ उहाँहरू अनि मरिमरि हाँस्नुहुन्छ, कस्तो खेल हेर्नुहुन्छ र त्यसपछि उहाँहरू खेल्नुहुन्छ, उहाँहरूलाई पनि
होइन
होइन, हाँस्नु त हाँस्नुहुन्न,
शरीर पनि स्फूर्ति हुन्छ।
हाम्रो खेल हेरेर हाँस्ने मलाई फुर्सदै हुँदैन। पहिले बलमै बोल्ड आउट भएपछि कसरी हाँस्नु, त्यो बलरको चाहिँ भाग्य
होइन, हाम्रो खेल त उहाँ खेलाडीहरूले त हेर्नुहुन्छ नि त।
होइन यस्तो सम्भवतः उहाँहरू हाँस्नुहुन्न होला, किनभने उहाँहरूका लागि प्रेरणा पनि हो।
हाँस्नुहुन्न।
हामीले खेल्नु भनेको चाहिँ समग्र नेपाली सबैले खेल्नु पर्छ भन्ने खालको
ओ पक्का,
हिजो अस्तिसम्म हाम्रो देश नेपालमा चाहिँ अब तपाईँको क्रिकेटले यति आम जनसमुदायलाई समेटेको अवस्था थिएन।
सन्देश हो हाम्रो लागि, होइन?
अहिले त बच्चादेखि वृद्धदेखि सबैजनाले क्रिकेटतिर मोह छ, क्रिकेट हेर्नुहुन्छ, यो सबभन्दा ठुलो कुरा हो।
एकदम ठुलो।
र क्रिकेटमा अहिले नेपाली खेलाडीहरू दिन प्रतिदिन नयाँ नयाँ भाइ बहिनीहरू पनि देखियो, सानो सानो भाइ बहिनीहरू प्र्याक्टिसमा आउनु हुँदो रहेछ। सम्भवतः अब एक दुई वर्षभित्र नेपालले क्रिकेटमा केही गर्ला कि छलाङ मार्छ।
राम्रो छलाङ मार्छ।
त्यस भए धुर्मुस सुन्तलीले बनाउन लागेको क्रिकेट रङ्गशाला जस राम्रैकै लागि हुँदैछ
यो नराम्रोको लागि भन्ने कुरै छैन।
अनि नेपालमै युज हुँदैछ भनौँ न,
यो त तपाईँको अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला नेपालमा बन्न लाग्नु भनेको त यो त एकदमै ठुलो कुरा हो। किनभने यत्रो धेरै प्लेटफर्म, यत्रो धेरै खेलाडीहरू उत्पादन गरिरहेको यो मुलुकमा तपाईँको एउटा पनि अन्तर्राष्ट्रिय स्तरको स्टेडियम नहुनु र ओडिआई मान्यता पाइसकेपछिको अवस्थामा पनि अन्तर्राष्ट्रिय खेल्ने म्याचको ग्राउन्ड यही एउटामा सीमित हुनु भनेको त यो हामी नेपालीहरूको लागि एकदमै लाजमर्दो कुरा हो र हाम्रो दुरावस्थाको कुरा हो।
लाजको कुरा हो।
अब यो खालको धुर्मुस सुन्तलीले चितवनको भरतपुरमा बनाउन लागेको स्टेडियम यदि साँच्चै नै सफलतापूर्वक बनेर निर्माण सम्पन्न हुने हो भनेदेखि
यसमा अर्को कुरा जोड्न चाहन्छु म, के भने यो क्रिकेट रङ्गशालाको लागि मात्र नभई भर्खरै हिजो निर्णय के भएको छ भने अब 15% चाहिँ यो टिकटको पैसाको 15% चाहिँ जुन अहिले तराईमा भएको हावाहुरी र बारा पर्साको जुन एउटा त्यहाँ भयो घटना हुरी बतास, त्यसको राहतको लागि दिने भन्ने निर्णय पनि गर्नुभएको छ।
बारा र पर्साको हुरी बतासले
त्यसले गर्दाखेरि पनि क्रिकेट मात्रै अथवा मैदान मात्रै बनाउन नभइकन होइन, राहतको लागि पनि यो पैसा जाने हुनाले सम्पूर्ण नेपालीहरू आएर हेरिँदाखेरि रमाइलो पनि हुने र त्यो पैसा उहाँहरूले चाहिँ नि तराईतिर सबैतिर आफ्नो क्षेत्रमा सहयोग पनि हुने हुनाले एउटा पुण्यको काम भनौँ न, त्यो हिसाबले पनि भयो।
र हामी सबैजना तपाईँहरूको सामुन्ने अहिले के आह्वान गर्न चाहन्छौँ भने यो पर्सि 23 गतेको हाम्रो जुन यो राष्ट्रिय टिम ए भर्सेस राष्ट्रिय टिम बी र राष्ट्रिय कलाकार ए भर्सेस राष्ट्रिय कलाकार बीको एउटा मातृभूमि कप यो ग्राउन्डमा खेलिँदैछ।
मातृभूमि कप
यो ग्राउन्डको लागि चाहिँ 300 रुपियाँ र 1000 रुपियाँ टिकट दर रहेको छ। त्यसमा चाहिँ आएर टिकट काटेर हेरेर यो एउटा हुरी बतास पीडित र रङ्गशाला निर्माणको सहयोगार्थ हुन लागेको यो प्रोग्रामलाई सफलतापूर्वक सम्पन्न बनाइदिनु हुन सबैलाई हामी हार्दिक अनुरोध।
हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
अनि एउटा अनुरोध नै गर्न चाहन्छु, जस्तो हाम्रो यो इचिवान रेस्टुरेन्ट दिल्ली बजारमा पनि उपलब्ध गराएका छौँ हामीले टिकट होइन, त्यहाँबाट पनि काट्न पाउनुहुनेछ र ई सेवा मार्फत पनि अनलाइन पनि काट्न पाउनुहुनेछ।
टिकट
र हाम्रो सानो सहयोगले चाहिँ आज जुन तराईमा हुरी बतासबाट पीडित भएका तराईवासीहरूलाई पनि केही राहत हुनेछ र क्रिकेट स्टेडियमलाई पनि
हाम्रो ब्याट्सम्यान
हाम्रो
राम्रो हुनेछ।
गएको गइ छ, यहाँ पीडा भयो।
गएको गइ छैन, हामीलाई यहाँ टेन्सन भइरहेछ, यहाँ मन उता भइरहेछ
हामीलाई पीडा पनि भइरहेछ, गेम एकदम रमाइलो भइरहेछ। सबैजनालाई एकदम धन्यवाद छ र सबैजनालाई आह्वान पनि गर्न चाहन्छु आदरणीय दर्शकहरूलाई केही सहयोग आफ्नो तर्फबाट गरिदिनु होला।
जय
र सम्पूर्ण आएर हेरिदिनुहोस्, यो भरि भराउ होस् भन्ने हाम्रो चाहना होइन।
हो।
र त्यो भइदियो भने तपाईँहरूको यो चाँडै पनि
यो भरिभराउ गराउनुमा सबैभन्दा महत्त्वपूर्ण हात तपाईँहरूको रहन्छ। कृपया यसलाई एकदमै सहयोग गरेर सपोर्ट गरेर।
एकचोटि चाहिँ
हजुर,
23 गतेका लागि हाम्रो दर्शकलाई धेरै बोलाउनु छ, धेरै दर्शकलाई बोलाउनु छ। 20-25 हजार दर्शक भइदियो हुन्थ्यो भन्ने हाम्रो चाहना छ। तपाईँहरू चाहिँ भद्रगोलको टिमबाट आफ्नो आफ्नो क्यारेक्टरबाट बोलाइदिनुहोस् न दर्शक, थोरै शुभकामना सहित।
खुबीको बाबा सुरु।
होइन, यतैबाट गर।
म बोलेर गइहाल्छु ल।
यही 23 गते शनिबार हुन गइरहेको मातृभूमि कपमा तपाईँहरू सम्पूर्ण आएर टिकस काटेर यो कार्यक्रम हेरिदिनु होला। यो बारा र पर्साको आँधी हुरी पीडितलाई र गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला निर्माणको सहयोगार्थ हुन गइरहेको राष्ट्रिय टिम ए भर्सेस राष्ट्रिय टिम बी र राष्ट्रिय कलाकार ए भर्सेस राष्ट्रिय कलाकार बीको मैत्रीपूर्ण खेल हेरेर सपोर्ट गरेर सहयोग गरिदिनु हुन सम्पूर्णमा हार्दिक अनुरोध गर्दछु। धन्यवाद। म गेम हेर्न गएँ। नमस्कार सबैजनालाई।
सबैजनालाई यो जुन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बन्दैछ र यसको लागि धुर्मु सुन्तली फाउन्डेसनले धेरै आह्वान गरिरहेको छ र भद्रगोल टिमबाट हामी छौँ सबैजना अहोरात्र खटिरहेका छौँ। जहाँ बाहुनले हात हाल्छ त्यहाँ शङ्ख बजेरै छाड्छ। सबैजना आइदिनु होला शनिबार र हामी रमाइलो गर्नेछौँ। सबैजना कलाकार अनि खेलाडीहरू एकै ठाउँमा हुनेछौँ र सम्पूर्ण दर्शकहरूलाई फेरि पनि म हार्दिक नमन व्यक्त गर्न चाहन्छु र अनुरोध पनि गर्न चाहन्छु।
ए है ए है, लु अब यही 23 गते क्रिकेट प्रतियोगिता हुँदैछ, के त भन्दाखेरि आखिरमा हो नि त, तपाईँहरू सबैजना आएर सहयोग गरिदिनु पर्यो नि त। धन्यवाद।
छिउरिकसीले बाटो छुट्यो भने।
ओके, प्रचण्डजी के भन्नुहुन्छ?
हेर्नुहोस्, मने निश्चित रूपमा तपाईँहरू सबैजना मने जान परिवार सबै लिएर आउनुपर्छ। मातृभूमि कप क्रिकेट प्रतियोगिता हुँदैछ, मने घचाखच भरिएर हेरिदिनु भयो भने अब 2 वर्षभित्र चितवनमा अन्तर्राष्ट्रिय स्तरको मने विश्वकै नमुना क्रिकेट स्टेडियम बन्दैछ। त्यति मात्रै होइन, त्यो 15% जुन टिकट तपाईँहरूले काट्नुहुन्छ त्यसको चाहिँ राहत तराईतिर यो हावाहुरीले गरेको जुन क्षतिको राहत पनि जानेछ। त्यसले गर्दा यो पुण्य काममा सम्पूर्ण आइदिनु हुन मने हुटुटु आइदिएर भरिदिनुहुन्छ भने हामीले विश्वास ल्याएको छौँ। यो मेरो ठम्याइ हो, मेरो व्यक्तिगत, मेरो बुढीको तर्फबाट, मेरो सन्तानको तर्फबाट भन्न चाहन्छु। धन्यवाद। Thank you.
Thank you.
कस्तो लागिरहेछ तपाईँलाई गेम क्रिकेट?
एकदम एकदम मजा लागिरहेको छ, एकदम इन्ट्रेस्टिङ पनि भइरहेछ र यो वार्मअप र प्र्याक्टिसले गर्दा हल्का थाकेर यो कता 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 दुखेर चाहिँ अलिकति टेन्सन पनि भइरहेछ।
अनि तपाईँ हिजो उपस्थित हुनुहुन्थेन, अनि आज अचानक एक दिन ग्याप गरेर आज म्याचै खेल्नु भएको छ।
म हिजो थिइनँ। हो,
अनि कतिको ब्याटिङ गर्न गाह्रो छ कि बलिङ गर्न गाह्रो कि फिल्डिङ गर्न गाह्रो?
क्रिकेटमा सबै नै गर्न गाह्रो, बलिङ गर्न पनि गाह्रो छ, ब्याटिङ गर्न पनि गाह्रो छ, फिल्डिङ गर्न पनि गाह्रो छ। अब मलाई चाहिँ मेन चाहिँ ब्याटिङ बलिङ गर्न सजिलो लाग्छ।
जस्तै अब तपाईँ कलाकार है, अब आर्ट एक्टिङ पनि त्यत्तिकै गाह्रो हुन्छ र क्रिकेट गेम खेल्नु भन्दा पनि त्यत्तिकै गाह्रो हुन्छ, तपाईँलाई कुन सजिलो लाग्छ?
अब मेन सजिलो त आफूले गरिरहेकै अब एक्टिङ गर्न एकदमै सजिलो लाग्छ होइन, त्यो बानी पनि हो, अब जहिले त्यही गर्नुपर्छ। अब यो क्रिकेट भनेको रेगुलर खेलिँदैन पनि, अब धेरै पछिको ग्यापमा अहिले खेले हो होइन, धेरै पछिको ग्यापमा अहिले खेल्दाखेरि एकदमै गाह्रो भएको छ।
साँच्चै भन्नुपर्दा अहिले म उभिरहेको छु, बस्नु पऱ्यो भने पनि गाह्रो छ मलाई।
जस्तै अब 23 गते गेम हुँदैछ, मैत्रीभूमि क्रिकेट हुँदैछ, राष्ट्रिय टिम ए र राष्ट्रिय टिम बी, मदन कृष्ण दाई र हरि कृष्ण दाईको गेम हुँदैछ। दुईवटा टिम छुट्टिँदैछ, कुन टिममा पर्नु भएको छ तपाईँ?
म चाहिँ कलाकारको टिम एमा छु होइन। एमा अब राम्रो हुनुहुन्छ, बीमा पनि राम्रो हुनुहुन्छ। अब यहाँ अहिले खेल्ने पनि धेरैजना राम्रो हुनुहुन्छ। सम्भवतः यो राष्ट्रिय टिमको चाहिँ क्रिकेट खेलाडीको भन्दा पनि हाम्रो चाहिँ एकदमै राम्रो होला जस्तो लागिरहेछ मलाई।
ए टिममा को को हुनुहुन्छ भनिदिनुहोस् न।
ए टिममा चाहिँ राजेश हमाल दाई, राजेशपाल राई दाई, हाम्रो प्रदीप खड्का, अनमोल केसी लगायत थुप्रैजना हुनुहुन्छ। अब सबैजनाको नाम त मलाई थाहा छैन, टिम डिभाइड पनि हुँदैछ अब, अनि त्यसपछि ठ्याक्कै थाहा हुन्छ।
यस्तो हुन्छ नि, अब राष्ट्रिय टिम, नेपाल राष्ट्रिय टिम ए र राष्ट्रिय टिम बी, अब तिनीहरूको म्याच त भइ पनि हाल्यो है। राष्ट्रिय कलाकारहरू खेल्नुभन्दा पनि हँसाएर खेल्ने हो कि भन्ने सबैको जिज्ञासा पनि हुन्छ र दर्शकहरूको जिज्ञासा तपाईँहरूलाई टेलिभिजनमा हेर्नु पनि एउटा रियलमा हेर्नु र टेलिभिजनमा धेरै फरक देखिन्छ, के भन्न चाहनुहुन्छ?
अब हो, पक्कै पनि रमाइलो गर्दै हाँस्दै अब खेल्न त मन हो। हामीले त्यसरी खेल्दा भोलि आइसिसीले कारवाही गर्न सक्छ कि हामीलाई फेरि होइन। अब आइसिसीले भोलि मलाई 1-2 वर्ष क्रिकेट खेल्नै प्रतिबन्ध लगाइदियो भने त म जस्तो भेटरन खेलाडी भोलि राष्ट्रिय स्तरमा पनि सम्भावना छ। त्यो भएको हिसाबले अलिक क्रिकेटलाई पनि फोकस गर्ने, रमाइलो गर्दै पनि खेल्ने, माहौललाई रमाइलो गर्ने हो उद्देश्य यो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको लागि र बारामा चाहिँ अहिले आँधीबेरीबाट जतिजना पीडित हुनुहुन्छ उहाँहरूको लागि पनि हो। त्यो भएको हिसाबले एकदम रमाइलो गेम हुन्छ। क्रिकेटको चाहिँ नियममा रहेर पनि खेल्नुपर्छ, बाँकी रमाइलो त्यसै भइहाल्छ नि।
तपाईँहरू कलेज स्कुलमा पनि गइराख्नु भएको छ, डोनेसनहरू पनि उठाइराख्नु भएको छ, गौतम राष्ट्रिय अन्तर्राष्ट्रिय क्रिकेट मैदानको लागि पनि सहयोगार्थ गरिराख्नु भएको छ। कतिको फन्डहरू उठेको छ, कतिको ऊ भइरहेको छ त्यो पनि भनिदिनुहोस्।
फन्डहरू उठि नै रहेको छ, कलेक्सन भइ नै रहेको छ। धेरै कलेज स्कुलहरूले चाहिँ फन्ड राइजिङ चाहिँ यो क्याम्पेनलाई सकेर पैसा पठाउनु पनि भएको छ। कतिपय स्कुल कलेजमा सुरु पनि भइरहेको छ। हामीले जसरी चाहिँ अपेक्षा गरे अनुसार अगाडि बढाएको थियौँ त्यसलाई एकदमै पोजिटिभ, एकदमै चाहिँ सकारात्मक रूपमा लिइदिएर कलेज स्कुलले, त्यहाँ अध्ययनरत चाहिँ विद्यार्थीहरूले यो आफ्नै अभियान अथवा यो देशको लागि केही गर्नुपर्छ भन्ने सोचले अगाडि बढाइदिनु भएको छ। एकदमै राम्रोसँग अगाडि बढिरहेको छ यो।
गौतम अन्तर्राष्ट्रिय क्रिकेट मैदान चितवनमा बन्दैछ, अब केही वर्षपछि बन्दैछ, धुर्म सुन्तली फाउन्डेसनले गर्दैछ र अब मातृभूमि क्रिकेट प्रतियोगिता पनि 23 गतेबाट सुरु हुँदैछ र त्यसको लागि दर्शकहरू कसरी आउन मिल्ने र टिकटको के सिस्टम छ त्यो पनि बताइदिनुहोस्।
यो अब 23 गते हुँदैछ यो म्याच, मातृभूमि कप। दुईवटा म्याच हुँदैछ, राष्ट्रिय टिम ए र राष्ट्रिय टिम बी, त्यसै गरी कलाकार पनि ए र कलाकार बी होइन। यसको लागि चाहिँ दुईवटा टिकटको व्यवस्था गरिएको छ, एउटा 300 रुपियाँ छ, अर्को चाहिँ 1000 रुपियाँ छ। दुईवटा टिकट छ, ई सेवाबाट पनि टिकट काट्न सक्नुहुनेछ। र यो चाहिँ यो एउटा काटेको टिकटले चाहिँ मेरो पनि क्रिकेट स्टेडियमको लागि चाहिँ कन्ट्रिब्युसन हुन्छ। मैले गएर गेम हेर्दिनाले चाहिँ भोलि धेरै हुनुहुन्छ नेपाली प्लेयरहरू, एकदम क्रिकेट फुटबल हरेक विधामा राम्रो खेल्ने नेपाली प्लेयरहरू हुनुहुन्छ। उहाँहरूलाई ऊर्जा, हौसला, खेल्ने मैदानहरूको कमी छ, त्यसमा मेरो पनि एउटा सानो इँटा थपिने काम हुन्छ भन्ने महसुस गरेर आइदिनु भयो भने यो जुन उद्देश्यले खेल्न लागि छ त्यो एकदम सार्थक पनि हुन्छ।
जस्तै अब टिकटहरू 1000 र 300 भन्नुभएको छ, कहाँ कहाँ पाउने र कुन ठाउँमा पाउने त्यो पनि बताइदिनुहोस्।
टिकट पाउनका लागि धुर्मु सुन्तली फाउन्डेसनको अफिस पुरानो बानेश्वरमा पनि पाइन्छ। हाम्रो रेस्टुरेन्ट पनि छ दिल्ली बजार चारखालमा इचिवान रेस्टुरेन्ट, त्यहाँ पनि पाइन्छ। त्यसै गरी रेडियो अडियो बानेश्वरमा रहेको रेडियो अडियोको कार्यालयमा पनि पाइन्छ, अरू विविध ठाउँमा पनि पाइन्छ र अनलाइनबाट ई सेवाबाट पनि काट्न पाइन्छ।
अब 23 गते आउने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ भद्रगोलको टिमबाट एउटा जिग्री को हिसाबले त्यो भनिदिनुहोस् न।
अब म के भन्न चाहन्छु भने 23 गते चाहिँ खतरा गेम हुँदैछ के, मिस्टर जिग्री पनि मैदानमा आउँदैछ होइन, धेरैजना कलाकारहरू पनि आउँदै हुनुहुन्छ। शनिबार हो होइन, हल्का गर्लफ्रेन्डलाई लिएर आए पनि हुन्छ पाण्डुहरूले, गर्लफ्रेन्डहरू पनि बोयफ्रेन्डसँग आए हुन्छ के, अनि फ्यामिली अभिभावकहरू पनि सबै बच्चाहरूलाई लिएर आउनुभयो भने कलाकार खेलाडी सबैलाई देख्न पनि पाइन्छ, म्याच हेर्न पनि पाइन्छ। र यसरी खेलेको खेल र हेरेको खेलले चाहिँ चितवनमा बन्न लागेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको निर्माणका लागि सहयोग पनि हुन्छ। त्यही भएर हामी सबैजना नेपालको झन्डा बोकेर एकचोटि टियु ग्राउन्डमा आउँ, 23 गते यो गेमलाई सफल बनाऊँ, सबैलाई त्यही भन्न चाहन्छु। सकियो नि।
Thank you.
हस्, thank you.